हेलो, गुड मर्निङ सबैलाई। Welcome to my के अरे युट्युब च्यानल रुपाल्स भ्लग। आज रुपाल्स भ्लगमा यहाँहरूलाई स्वागत गरेँ र अहिले चाहिँ हामी बिहानको मर्निङ वकमा निस्केको छौँ। दुई भाइ चाहिँ। हाम्रो गाउँघरको वरिपरिको नजारा चाहिँ यस्तै छ, एकदम शान्त वातावरण।
बिहानको हावा चाहिँ तर एकप्रकारको मिठो हुन्छ हौ है।
बिहानको हावा एकदम दामी हुन्छ नि।
बिहानको हावा चाहिँ एकदम शुद्ध आनन्दको हावा हुन्छ।
अहिले बिहान करिब करिब अहिले बिहानको 5 बज्यो र 5 बजी चाहिँ हामी चाहिँ मर्निङ वक गर्न निस्केको। आजदेखि चाहिँ निस्केको, किनभने अब आउँदो साउन लागेपछि चाहिँ हाम्रो एकदम तीर्थयात्रा लङ टुर भएको छ र यसो हिँड्ने प्र्याक्टिस पनि गरेको। दुई भाइको जोडी लास्ट इयर पनि गएकै हो हामी तीर्थयात्रा,
यो साल पनि जाँदैछौँ है।
यो साल पनि जाँदैछौँ।
सालो नै भगवान्ले सालो नै चाहेछ भने सालो नै जाउँला है।
के छ अन्त भनाइ?
अब बुलावा पनि हुन्छ नि त भगवान्माथि होइन। अब हामीले त्यो साल यसरी तीर्थयात्रा गर्नु अब सिक्दैछौँ। अब यो साल अब 2 साल 3 साल भयो है। हुनु त अब म त पहिल्यैदेखि गएको, र पनि अब यसरी अब जति तीर्थयात्रा गऱ्यो उति आफूलाई राम्रो हुन्छ, भगवान्माथि विश्वास हुन्छ। आफूले कुछ काम गर्दैछ भने पनि अलिकति भगवान् छ म माथि भन्ने आशा हुन्छ नि त।
भगवान्माथि आस्था विश्वास चाहिँ राख्नै पर्छ, राखेको धेरै राम्रो। र हामी जाने चाहिँ कहाँ हो तीर्थयात्रा, हाम्रो गन्तव्य चाहिँ कहाँ हो हाम्रो तीर्थयात्राको?
हाम्रो यो साल चाहिँ हाम्रो बोलबम हो है।
अलिकति
बोलबम पहिला तल सुल्तानगञ्ज पुग्ने, त्यहाँदेखि त्यहाँ जल उठाएर चाहिँ बाबाधाम पुग्ने, बाबाधामदेखि फेरि बाबाधाममा दर्शन गरेर त्यहाँदेखि फेरि हामी जान्छौँ बासुकीनाथ। यसरी त्यहाँनिर घुम्दै जान्छौँ। त्यो घुम्ने जग्गाहरू धेरै छ, अरू अन्य भगवान्को मन्दिरहरू पनि छ, त्यो मन्दिरहरूतिर पनि।
लास्ट इयर त हामी त धेरै घुमेको थियौँ नि है। लास्ट इयर त अयोध्या धाम, काशी है,
यो हनुमान पार्क के के भन्ने जग्गा पनि छ हो अझै, त्यहाँनिर त्यो जाने।
धेरैवटा तीर्थ गरेको थियौँ।
अन्त त्यो सुइया पहाड भन्ने जग्गाहरूतिर पनि जाने यो साल। अनि फर्किँदाखेरि चाहिँ हामी फेरि कलकत्ता भएर तारापीठ मन्दिर निक्लेर चाहिँ आउने। योपालि चार दिनको होला हौ, 4 दिन चाहिँ एकदम हुन्छ।
4 दिनको टुर हुन्छ हाम्रो योपालि।
किनभने अब हामी यहाँबाट सुल्तानगञ्जमा एक दिन बस्यो होइन, एक रात जस्तो बस्छ, एक रात भने 8 घन्टाहरू बस्छौँ। 8 घन्टा बसेर चाहिँ त्यहाँबाट सट्टै बिहान टक्कै 12 बजेर 1-2 सेकेन्डदेखि चाहिँ स्टार्ट हुन्छ नि त जल चढाउनु उठाउनु। त्यहाँ जल उठाएर चाहिँ फेरि हामी रातिको राति हिँडेको हिँडेको गर्नुपर्छ। अन्त माथि बासुकीनाथमा चाहिँ बिहान पुग्यो होइन, बिहान फेरि पुगेर त्यहाँदेखि त्यहाँ दर्शन गऱ्यो, जल चढायो, त्यहाँदेखि वरिपरि घुमेर आनन्द गरेर फेरि त्यहाँबाट चाहिँ उता फेरि सुइया पाहाडहरू भन्दै त्यहाँ घुमेर चाहिँ बासुकीनाथमा एक दिन बस्नुपर्छ। त्यसको बादमा चाहिँ हामी फेरि बिहान जल चढाएर बिहानदेखि नै एकदम तारापीठ झर्नुपर्छ।
तारापीठ।
तारापीठमा एक रात बस्यो, अन्त बिहानखेरि फेरि तारापीठमा फेरि बिहान दर्शन गरेर चाहिँ त्यहाँदेखि चाहिँ सिधै घर त्यो घर त।
तर हामी त बिहान नभएको पनि 5 बजीभन्दा अगाडि पो हिँड्नुपर्ने रहेछ त हौ।
अन्त त्यसरी त त्यो यस्तो हुन्छ नि त।
5 बजी चाहिँ, 5 बजीभन्दा अगाडि हामी हिँड्यौँ भने चाहिँ त्यही दिन हामी बेलुकाखेरि पुग्ने रहेछौँ हो।
अब यहाँबाट हामी छिटो निस्किन्छ।
सुल्तानगञ्ज चाहिँ हामी त्यही बेलुका पुग्ने रहेछौँ नि त। अन्त सुल्तानगञ्जमा चाहिँ एकछिन
मैले सुल्तानगञ्ज चाहिँ के भनेको भन्दाखेरि चाहिँ दिउँसै पुग्यो भने चाहिँ एउटा होटलमा रेस्ट गरेको, अन्त गाडी पनि त्यो होटलमै लग्यो, पाउँछ नि त त्यस्तोहरू।
अलिक रेस्ट गरेर चाहिँ त्यही त रेस्ट गरेर
त्यहाँ गएर चाहिँ त्यहाँ बसेर चाहिँ जल बिहान उठायो, उठाएपछि चाहिँ त्यहाँदेखि चल्यो जानु छ। अब योपालि चाहिँ त्यसरी जाउँ न।
लामो छ योपालि है टुर।
पोहोर त अब योभन्दा त अब फेरि पोहोर चाहिँ अब ठुलो गाडीमा गएको बिचरा रन्जित साथीको अब दाजु त्यस्तो भइहाल्यो बिचरा, त्यसले गर्दाखेरि योपालि उहाँ जानु पाएन।
पोहोर त पोहोरको भन्दा कम्ती हाम्रो। जानु मिल्दैन उहाँहरू है, हामी पुग्ने हो उहाँहरूको लागि पनि।
त्यसले गर्दाखेरि चाहिँ अब उहाँ जानु नहुँदाखेरि चाहिँ अब हामी चाहिँ जानुपर्ने नै भयो।
तर गएर हामी नै हामी गएर त उहाँको लागि पनि हामी त्यो मन्दिरमा उहाँको लागि पनि हामीले मागिदिनुपर्छ नि त, होइन?
ग्रुपमा नभए पनि अब पहिलाको ग्रुपमा छ बिचराहरू, कतिजना जाने इच्छा छ, अब ग्रुपमा पठाउनु पर्छ कतिवटा पुऱ्याइदेऊ भन्छ, यहाँ मेरो एउटा चिजहरू यस्तो चिजहरू गएर चढाइदेऊहरू भन्छ, कतिको मनहरू हुन्छ नि त जानु नपाए पनि। अन्त उनीहरूलाई चाहिँ एकपल्ट ग्रुपमा मेसेज चाहिँ छोड्नुपर्छ।
काली छैन।
काली छ हो यस्तो।
काली त देख्दैन त यसमा त। ए, निकै पर देखेँ त यहाँबाट। ए, यहाँ माथि पनि रहेछ नि त है। कहाँ हो यहाँ माथि चाहिँ?
यो त जङ्गलमै छ नि।
हँ?
ऊ माथि ऊ तिर छ नि, उज्यालो छ, थुप्रै छ नि त यहाँ कालिसहरू अहिले त।
कहाँ? हामीले चाहिँ यहाँनिर बिहान बिहान मर्निङ वक गर्न निस्किँदा चाहिँ यसरी बाटोतिर जङ्गली पशु पन्छीहरू चाहिँ एकदमै पर्याप्त मात्रामा भेटिन्छ।
त्यो त हो कि, त्यो त हो कि मर्निङ वाक गर्नु पनि ठिक छ हो, तर अब यसरी बाटो चाहिँ हेर न यी।
कालिजहरू, मृगहरू, मर्निङ वक गर्ने हाम्रो चाहिँ जग्गा पनि एकदमै मजाको छ नि त। तर हेर्न न वरिपरि घना जङ्गल, कति
बाटो हेर न, कति बाटोमै राम्रो हिँड्नु पाइहाल्छ हो।
कति शीतल, कति सुन्दर छ, एकदम शान्त वातावरण, एकदम खुल्ला सफा हावा। मर्निङ वक त खास त हामीलाई अब गर्नै पर्छ नि त।
उता ओ
ए साँप, ए साँप, साँप।
मारेको रहेछ त।
हँ?
मारेको रहेछ त।
कहाँ मारेछ? मारेको हो र?
ल यस्तोहरू चाहिँ फेरि यहाँ राख्नु हुँदैन नि बाटोमा।
यो सायद गाडीले किचेर मारेको होला कि, तर यसलाई चाहिँ यसरी बाटोमा राख्नु हुँदैन हामीले यसलाई।
बाटोमा चाहिँ राख्नु हुँदैन कि, चाहे मरेको होस् चाहे
यसलाई अन्त्य जग्गा।
बिचरालाई कुच्चा छ नि।
हो, गाडीले कुच्चाएको। राति हुँदो गाडीले देखेन होला हो।
ए तर्सिन्छ नि त।
बाटोमा आउँदै गर्दाखेरि चाहिँ एउटा साँप चाहिँ हामीले गाडीले राति कुच्चाएर चाहिँ मारेको रहेछ र त्यसलाई चाहिँ हामीले
अहिले तर्सिन्छ नि त, जस्तो म तर्सेँ साँप भन्दाखेरि म कहाँ हेर्दै आउँदै थिएँ, खुट्टामा पो होला आएछ भनेर।
जमिन खनिवरिकन चाहिँ त्यसलाई हामीले गाड्ने काम गऱ्यौँ। अब आए, अहिले चाहिँ हामी मर्निङ वक गर्दै गर्दै यो हाम्रो धजियाको I love Dhajia लेखेको जग्गामा आइपुगेको छौँ। यहाँसम्म चाहिँ आइपुग्नु हामीलाई करिब कति 2 किलोमिटर हिँड्यौँ हामी।
हिँड्थेँ, ज्यादा छ, ज्यादा छ, 2 किलोमिटर।
हँ? 2 किलोमिटर ज्यादा छ नि है?
ज्यादा छ।
I love धजियाबाट चाहिँ यस्तो राम्रो नजारा देखिन्छ वरिपरिको कि, एकदम सही ठाउँमा बनाइदिएको छ यो चाहिँ।
यहाँनिर हेर्नु त एउटा 1 किलोमिटर।
यहाँबाट चाहिँ धजिया टी गार्डनको मनोरम दृश्यहरू हेर्न पाइन्छ है साथी हो। यो तल देखेको हाम्रो पुरानो डिस्पेन्सरी, ब्रिटिसकालीन डिस्पेन्सरी अझै पनि छ। त्यहाँ तल देख्दै गरेको चाहिँ कम्ती, एकदम कम्ती मात्रामा देखिरहेको छ, त्यो चाहिँ धजिया फ्याक्ट्री। यहाँ पारिको यो कर्सियङ डाँडाहरू चाहिँ अहिले हुस्सेले गर्दा चाहिँ, फगीले गर्दा चाहिँ देख्न सकेको छैन, त्यति राम्रोसँग देखिएको छैन।
उयो माथिको राम्रो रहेछ। है हौ। ऊ माथि उता हेर न, त्यो चाहिँ क्लियर आउँदो रहेछ है।
के? त्यो घुमको?
घुमको चाहिँ क्लियर आउँदो रहेछ।
घुम पनि र पनि त्यति क्लियर छैन नि, त्यो फगीले माथि माथि छोपिहालेको छ।
दामी छ क्लाइमेट त्यहाँको, हेर न त्यो बादलको।
तर आज मौसम चाहिँ दामी भयो है, पानी पनि परेको छैन है। घाम चाहिँ तर लाग्दैन के हो है।
तर पानी छैन नि त हौ, सधैँखेरि पानी नै छैन नि हौ अहिले।
आजको यस मर्निङ भ्लग चाहिँ यही नै अन्त गर्न लागिरहेको छु।
भनेपछि 19 18 दिन गयो।
Good bye, take care. आफ्नो ख्याल राख्नुहोला, साथै आफ्नो परिवारको पनि ख्याल राख्नुहोला। तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला है साथी हो।
तर यो दामी गोलाइमा छ हौ अझै है हौ। त्यो गोलाइ दामी छ नि हौ।
तपाईँको सब्सक्राइबले गर्दाखेरि चाहिँ, लाइक, सब्सक्राइब, सेयरले गर्दा चाहिँ मलाई अझै मोटिभेसन मिल्छ क्या अरू पनि भिडियोहरू बनाउनुमा।
मिलेको बाजे बाबाहरूको पालामा बनाएको बाटो जेसिबीले पनि होइन, यतिको मिलेको छ बाटो।
Good bye.